यतिखेर सिडनीका बाटाहरूमा त्यति चहलपहल देखिँदैन। सडकमा समेत निकै कम सवारी साधन गुड्न थालेका छन्। पिक आवरमा उभिने समेत ठाउँ नहुने ट्रेनहरू अहिले खाली छन्। रेस्टुरेन्ट व्यवसाय टेकअवेमा मात्र सीमित छ भने थुप्रै व्यवसाय पूर्ण रूपमा बन्द भए र कति धराशायी अवस्थामा छन्। केही दिनअघि प्रधानमन्त्रीले आफूलाई धान्न नसक्ने भए आफ्नो देश फर्कदा हुन्छ भनेर दिएको अभिव्यक्तिप्रति धेरै विद्यार्थी सशङ्कित देखिन्छन्।
They're not in a position to be able to support themselves, then there is the alternative for them to return to their home country.
सम्पूर्ण विश्व नै अहिले कोरोनाको महामारीमा रहेका बेला हरेक देशको सरकारले त्यसलाई न्यूनीकरण गर्न थुप्रै सुरक्षाका उपायहरू अपनाएका छन्। व्यापार व्यवसाय बन्द भएपछि थुप्रैको जागिर जानु स्वाभाविक पनि हो। हरेक व्यक्तिको जीवन प्रभावित छ। अस्ट्रेलियाले आफ्ना नागरिक र पर्मानेन्ट रेसिडेन्टहरूका लागि विभिन्न सहयोगको प्याकेज ल्याउँदा देशको अर्थतन्त्रमा ठूलो भूमिका खेलेका इन्टरनेसनल स्टुडेन्ट्सका लागि पनि राहत प्याकेज ल्याउने धेरै विद्यार्थीहरूले आशा गरेका थिए।
कोरोना कोभिड-19 अगाडि हामी के विषयमा कुराकानी गर्थ्यौँ भनेर पनि हामीले भुलिसकेका छौँ। अहिले हरेक व्यक्तिसँग कुराकानी गर्दा कुराकानीको विषय भनेको कोरोना मात्रै भइसकेको छ र हुनु पनि किन नहोस्, किनकि यसले सारा विश्वलाई प्रभाव पारेको छ, सारा विश्वलाई यसले इफेक्ट गरेको छ र हरेक देशहरूले आफ्नो सुरक्षाको उपायहरू अपनाएका छन्। हामी अस्ट्रेलियाको सिडनीमा छौँ र अस्ट्रेलियाको सिडनीबाट हामी बोलिरहेका छौँ र अस्ट्रेलियामा पनि सरकारले विभिन्न प्रकारका सुरक्षाका उपायहरू अपनाएको छ र विशेष गरी अहिलेको क्रममा विभिन्न खालको रेस्ट्रिक्सन छ, जसले गर्दा खुला भएर पनि बन्द छ अस्ट्रेलिया अनि बन्द भएर पनि खुला छ अस्ट्रेलिया। चारवटा कामको लागि मात्रै घरबाट बाहिर निस्किन पाइन्छ। खाद्य वस्तु खरिद गर्नु छ, काम या कलेजको लागि यदि रिमोटली गर्न सकिन्न भने एक्सर्साइजको लागि र मेडिकल साथसाथै पर्सनल केयरको लागि मात्रै बाहिर निस्किन सकिन्छ र त्योभन्दा अन्य विषयवस्तुको लागि बाहिर निस्क्यो भने $11,000 फाइन र 6 महिना कैद हुन सक्छ न्यू साउथ वेल्समा र सबै स्टेटहरूको आफ्नो कानुनहरू छ। आफू घर बस्नुहोस्, सुरक्षित रूपमा बस्नुहोस्, नियमित रूपमा हात धुनुहोस्, बाहिर निस्किनु परेको खण्डमा पनि मास्क लगाउनु होला, सेनिटाइजर प्रयोग गर्नुहोला, आफ्नो सुरक्षा गर्नुहोस्, 1.5 मिटरको दूरीमा कायम गर्नुहोस्। अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई पनि यो कोरोनाले गर्दा धेरै प्रभाव पारेको छ। केही नेपालीहरूमा कोरोना सङ्क्रमण पनि देखिएको छ अनि धेरै नेपालीहरू 14 दिने क्वारेन्टाइनमा पनि हुनुहुन्छ। अस्ट्रेलियाको सिटिजन र पर्मानेन्ट रेसिडेन्सीहरूलाई त सरकारले विभिन्न खालका उपायहरू, प्याकेजहरू लिएर आएको छ र अझै आउने क्रममा छ। विशेष गरी विद्यार्थीहरू अझ धेरै प्रभावित भएको देखिन्छ। कति काममा नियमित गइरहेका छन्, कतिको काम छुटिसकेको छ र अन्य खालका समस्याहरू पनि छन्। आज हामी ग्राउन्ड लेभलमा कुरा गर्दैछौँ। गैर आवासीय नेपाली सङ्घ लगायत विभिन्न व्यक्तिहरूले विद्यार्थीलाई परेको बेलामा सहयोग गर्छु भन्नुभएको छ। सबैजनाको लागि स्याल्युट छ। तर अहिले मान्छेलाई नै मान्छे भेट्नको लागि गाह्रो हुने अवस्था छ। एकदमै भयावह खालको अवस्था, यो महामारी आइसकेको छ र यो महामारीको समयमा हामी सबै जोगिएर हिँड्न आवश्यक छ। आज हामी ग्राउन्ड लेभलमा कुरा गर्दैछौँ। प्रतिनिधि पात्रका रूपमा केही विद्यार्थीहरूलाई आज हामीले कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। विशेष गरी अस्ट्रेलियामा अहिले दुईजनाभन्दा बढीको ग्यादरिङ गर्न पाइँदैन र ती सबैलाई ख्याल गरेर आज हामीले कुराकानी गर्न गइरहेका छौँ।
अस्ट्रेलियामा स्टुडेन्ट भिजा एप्लाई गर्दा कम्तीमा पनि पहिलो वर्षको खर्च धान्न सक्छु भनेर विद्यार्थीले प्रमाण देखाएर अस्ट्रेलिया आउने जिकिर गर्दै प्रधानमन्त्री स्कट मोरिसनले अस्ट्रेलियामा आफूलाई धान्न गाह्रो भए घर फर्कदा ठिक हुन्छ भन्ने आशय दिएपछि विद्यार्थीहरू असन्तुष्ट भएका हुन्। तर यसको अर्थ अन्तर्राष्ट्रिय विद्यार्थीहरू फर्केर जाऊ भन्न खोजिएको भने होइन। अस्ट्रेलियाको बोर्डरलाई बन्द गरेर फर्केर जाऊ भन्नु उचित नभएको डिप्लोमा एडभान्स डिप्लोमा पढ्दै गरेका रूपक बुढाथोकीको भनाइ छ।
घरबाट पैसा मगाएर बस्नु। अब लास्ट स्थिति भयो भने त घर जान सकियो नि त, यहाँ बसेर किन अनावश्यक गराइराख्ने क्या? हाम्रो सरकार पनि होइन, आफ्नै सरकार त तल आउनु सकेको छैन, अरूको सरकारलाई भनेर के गर्ने? हेर्दैन क्या, थाहा भएको कुरा त हो नि, बेकार हो नि त बोलिराख्नलाई। गर्दै जाने हो जबसम्म सकिन्छ बस्ने हो, सकिँदैन चुप लाएर जाने हो। या के भयो त पिआर भएन भने हरियो पासपोर्ट छैन नेपालको, त्यहाँ पनि गरेको हो, 16-17 वर्ष बिताएकै हो, केही न केही त गरिहाल्ला लाइफमा। सो बिग डिल त छैन होला, भोलि एक न एक दिन त फर्केर गइन्छ होला। सो किन यस्तो डराइराख्नु पर्ने, मलाई चाहिँ लाग्दैन होइन। यो स्कटले हो, उसकोमा अलिकति त्यो मानवता भन्ने चिज चाहिँ रहेनछ। अब इलिजिकल कुराहरू गरेछ, बोर्डर सबै बन्द गरेछ, जा भनेको छ, के कुरा गरे, प्लेन उड्ने भएर जाने, हिँडेर जानु पुग्ने होइन, भागेको कुरो।
अब के भन्छ, काम गर भने चाहिँ मस्तसँग रेस्टुरेन्ट होटल सबै बन्द गरेर जहाँ काम पाउने, अरू केमा काम गर्ने 30-35 घन्टा। अब त्यो पोजिसनमा बसेर त्यसरी कुरा गर्दा चाहिँ इलोजिकल कुरामा चाहिँ नेपालीहरूले कुरा गर्दा ठिक छ, तर यो इन्टरनेसनल स्टुडेन्टलाई पैसा दिएन, यो कहाँबाट दिन्छ? बाउको भएको पैसा त यहाँ तानेर हामीलाई लिएर आएर हामीले कमाएको पैसा ट्याक्स तिरेर तान्दैछ, तिमीलाई दिन्छ? दिँदैन नि त। सो इन्डिपेन्डेन्ट भनेकै यही हो।
सरकारले अरू केही नगरे पनि युनिफीमा डिस्काउन्टको वातावरण चाहिँ मिलाइदिन्छ कि भन्ने अस्ट्रेलियामा मास्टर्स इन IT पढ्दै गरेका कृष्ण चौहानको आशा रहेको बताउँछन्।
तर अब त्यो अनुसार चाहिँ गभर्मेन्टले अलिकति के गर्नु पर्थ्यो भन्दाखेरि केही गर्नु पर्दैन थियो, एकदम फी मात्र अनलाइन पोर्टलमा सिफ्ट भएपछि फी मात्र 20% डिस्काउन्ट गरिदिएको भए। अहिलेको यो कोरोना क्राइसिसले गर्दाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ अस्ट्रेलियामा एकदम डाइरेक्टली असर परिरहेछ। कस्तो भन्दाखेरि एज अ मैले चाहिँ मेरो काममा एज अ 10% 20% मात्र सिफ्ट रिड्युस भएको छ। त्यसले चाहिँ मलाई डाइरेक्टली असर परेको छैन। मैले चाहिँ आफ्नो सिफ्ट मेन्टेन गर्न सकिरहेको छु, 20 आवर्स 25 आवर्स मलाई मेन्टेन भइरहेछ। तर कति साथीहरूको चाहिँ कल आउँछ चाहिँ काम छैन भनेर। अनि अब एकदम अब फ्रस्ट्रेसनमा जाने भइसक्यो, किन भन्दाखेरि एकदम अब यो कहिले इन्ड हुने हो त्यो केही पनि थाहा छैन। अनि अब बिजोगको स्थिति नै छ। नर्मली भन्नुपर्दाखेरि चाहिँ जो अहिले नयाँ इन्टेकमा आइरहेछ, भर्खर आएको थियो, त्यो विद्यार्थीहरूलाई चाहिँ एकदमै डाइरेक्टली असर परिरहेछ।
करिब 55-60 हजार नेपाली विद्यार्थीहरू रहेको अस्ट्रेलियामा स्ट्रगलिङ भिजा जस्तै 485, 457, 482 जस्ता भिजामा रहेका पनि प्रभावित रहेको र त्यसतर्फ पनि सरकारले सोच्नुपर्ने अस्ट्रेलियामा डिग्री सकेर बसेका रिजन गौतमको भनाइरहेको छ।
त्यसमाथि पनि अरू यो टेम्पोररी रेसिडेन्टहरूमा हुनुहुन्छ जो 457, 485 जस्तो भिजामा हुनुहुन्छ, उहाँहरूलाई पनि सिग्निफिकेन्टली असर गरेको जस्तो मलाई लाग्छ। अब मेनली भनेको हस्पिटालिटी इन्डस्ट्रीमा धेरैजना इम्प्लोइड हुनुहुन्थ्यो, जस्तै रेस्टुरेन्टहरूदेखि लिएर मेरो साथीहरू पनि धेरैजना इम्प्लोइड हुन्थ्यो। बेसिकली सबै बन्दै छ अहिले, उहाँहरूको पनि कामको सायद त्यस्तै नै होला स्थिति। काममा आऊ भन्दा पनि बाहिर निस्किने स्थिति अलिक डरमर्दो नै छ भन्दाखेरि हुन्छ, किनभने बाहिर एक त ग्रुपमा हिँड्न पाइँदैन, त्यसमाथि पनि बाहिर हिँडेको मान्छेहरूबाट रोग सरिहाल्ला भन्ने पनि डर छ, त्यस्तै छ। त्यही भएर काममा आउँदा पनि डरै हुन्छ, नआउँदा पनि अब त्यही हो, आर्थिक अभावले असर पारिहाल्छ सबैलाई। मलाई लाग्छ गभर्मेन्टले यो सेक्टरलाई पनि एकचोटि हेर्ने हो, त्यो स्टुडेन्टहरू उहाँहरू त भइहाल्नु भयो, प्लस जो टेम्पोररी रेसिडेन्टहरू हुन्छ उहाँहरूलाई पनि केही प्याकेजहरू दिएर सायद हेल्प गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ।
यो महामारीको समयमा हामी सबैजना मिलेर जित्नुपर्छ। समय लाग्छ, तर सरकारले बनाएका नियमहरू अनि पालना गर्नुपर्ने नियमहरू हामी सबैले पालना गर्यौँ भने हामी छिटोभन्दा छिटो यो समस्याबाट अगाडि बढ्न सक्छौँ। र यहाँका सरकारका प्रतिनिधिहरूलाई हाम्रो आग्रह, यदि कोही विद्यार्थी या अन्य स्ट्रगलिङ भिजामा रहनुभएकाहरूलाई यो समयमा आफ्नो देश फर्कन मन लागेको छ भने फर्कन सक्ने वातावरणको सिर्जना सबैजनाले गरिदिन सक्नुपर्छ। र साथसाथै केही समय होल्ड गर्नका लागि सबैलाई सजिलो होला, तर कतिजना हुनुहुन्छ जो भुनरेबल हुनुहुन्छ, असुरक्षित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने र कसरी हुन्छ व्यवस्थापन गर्ने क्षेत्रमा चाहिँ सबैको पहल कदमी होस् र सबैले साथ सहयोग जतिले गर्नुभएको छ सबैजनालाई फेरि पनि एकचोटि हामी धन्यवाद भन्न चाहन्छौँ। र सबैजना मिलेर यो समस्याको समाधान गरौँ र कसरी यी समस्याहरूलाई समाधान गर्ने भन्ने विषयमा हामी सबै एकचित्त हुन आवश्यक देखिन्छ। हवस् त, धन्यवाद।